यो पनि आश्चर्यको कुरा हो, हैन? जे होस्, हामी भगवान बुद्धको स्मरण गर्दा गर्दाखेरि हाम्रो मन आनन्द भएर आउँछ। उहाँले एउटा कविता पनि मार्नु भएको छैन। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय होस् भनेर चाहनुहुन्थ्यो। बहुजन हिताय बहुजन सुखाय, आदि कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम भन्ने उहाँको उपदेश थियो। त्यसकारण त्यही उपदेश उहाँले 45 वर्षसम्म विभिन्न ठाउँ ठाउँमा गएर विभिन्न जिल्ला अञ्चल देश भ्रमण गर्दा गर्दै 80 वर्षको उमेर पुग्यो। ल हेर्नु है, हामी यहाँ कतिजना 80 वर्ष पुगिसकेका हामी होला, अझ त्योभन्दा बढी, हैन? जे होस्, 80 वर्षको उमेरसम्म उहाँ तगडा हुनुहुन्थ्यो क्या। हामी त्यो आदर्श लिनुपर्छ ज्येष्ठ नागरिकहरूले, हैन? 80 वर्षसम्म उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो,
म 91 वर्ष हो।
हैन? 80 वर्षको उमेरमा पनि उपदेश दिँदै हुनुहुन्थ्यो। अन्तिम उपदेश म सुनाउन चाहन्छु तपाईँलाई, उहाँले के बोलेर जानुभयो अन्तिम उपदेश, त्यो पनि स्मरणीय छ। त्यो के हो भन्दाखेरि त्यो अन्तिम उपदेश हैन, वै धम्मा संखारा अपमादेन सम्पादे, यो नै अन्तिम बुद्ध वचन थियो। यो हामीले सूत्र पिटक, हाम्रो चाहिँ त्रिपिटक भन्छ, त्रिपिटकभित्र सूत्र पिटक छ, सूत्र पिटकभित्र दीघ निकाय छ, दीघ निकायभित्र महापरिनिर्वाण सूत्र भन्ने छ, जसमा बुद्धको अन्तिम दिनहरूको 3 महिनाको वर्णन हामीले पाउँछौँ। त्यसमा अन्तिम शब्द नै हो, वै धम्मा संखारा अपमादेन यो पाली भाषा, मगधको राज्य भाषा, मगधको स्थानीय भाषा थियो। मगध भन्ने आज पनि छ, बिहारले छ। अनि त्यो भनेको के हो त भन्दाखेरि वै धम्मा, जति पनि संसारमा उत्पन्न भएका चिजवस्तुहरू छन् नि, देख्ने चिजवस्तुहरू, त्यो सबै परिवर्तन भएर जाने, वै विलय भएर जाने, हैन, परिवर्तन भएर जाने, अपमादेन सम्पाद। त्यसकारण सबै मानिसहरूले होस पुर्याएर आफ्नो जीवन यापन गर्नु र लक्ष्यमा पुग्नु। सम्पादेर भनेको अन्तिम मनुष्यको अन्तिम लक्ष्य के हो? दुःखबाट मुक्ति हो, निर्वाण प्राप्त गर्नु हो, त्यहाँसम्म पुग्नु है भनेर बुद्धले अन्तिम वचन आजकै वैशाख पूर्णिमाको दिनमा दिएर जानुभएको सन्देश हामीले आज स्मरण गर्न पाइरहेका छौँ। स्मरण गरौँ, हैन? यो नि एउटा ठुलो कुरा हो। धेरै के पनि उहाँहरू पनि छन्, अझ कुनै भन्ते भिक्षुहरू पनि आउँदैछन् भनेदेखि हामी नेपालमा अधिराज्यभरमा मनाउँदैछौँ। म बुद्ध जयन्ती समारोह समितिको पूर्व सचिव पनि थिएँ, अहिले पनि सदस्य छु। यो आनन्दकुटी बिहारमा आजको कार्यक्रममा अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। बिहान 7 बजे श्रीलङ्काको राजदूत, नेपालको लागि राजा आउनुभएको छ नि, उहाँ चाहिँ आनन्दकुटी परिवारसहित आएर आनन्दकुटीको जो चैत्य हुन्छ, श्रीलङ्का चैत्य भन्छ, त्यहाँभित्र भगवान् बुद्ध सर्वज्ञ धातु राखिराखेको, त्यहाँदेखि 3-4वटा चाबी साँचो खोलेर भित्र गएर अस्थि धातु बाहिर निकालेर उहाँको हातबाट घुमाएर अनि त्यहाँ हामी नेपाली सम्पूर्ण जनताहरूको लागि दर्शनका लागि त्यही स्थापित गरेर हुन्छ, राखेको हुन्छ। आज बिहान अहिले भइसक्यो। अनि त्यसपछि बुद्ध पूजा, त्यसपछि जलपान, त्यसपछि दिनभरि धर्मदेशना, अनि फेरि त्यहाँ आनन्दकुटीमा तपाईँहरू जान्दैमा खीर भोजन जतिसुकै नेपाली जनताहरू आओस् सबैलाई उपलब्ध गराइने त्यस्तो चाहिँ उहाँहरूको त्यो छ। अनि 3 बजे बौद्ध आमसभा हुँदैछ आनन्दकुटी बिहारमा। प्रमुख अतिथिमा हाम्रो सम्माननीय राष्ट्रपति स्वयं उपस्थित हुनुहुनेछ। यो वर्ष 4 वर्षमा एकपटक राष्ट्रपतिको प्रमुख आतिथ्यमा बौद्ध आमसभा हुने गरेको छ। अरू वर्षमा प्रधानमन्त्री नै प्रमुख अतिथि हुनुहुन्छ। र आजकै दिनमा सर्वज्ञ अस्थि धातु, पवित्र अस्थि धातु काठमाडौँ सहरभित्र जुन कुमारी माताको रथयात्रा गरिन्छ नि, त्यो सबै दुईटा रथमा, घोडाको रथमा राखेर एउटामा बुद्ध मूर्ति राखिन्छ, अर्कोमा पवित्र सर्वज्ञ अस्थि धातु राखेर परिक्रमा गराएर सबै जनताहरूको भलो होस्, कल्याण होस्, देशमा शान्ति स्वस्ति होस् भन्ने कामना गरिकन यो यात्रा पनि गर्ने आजकै दिनमा आइराखेको छ। तपाईँहरू त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। यति नै भन्दै म आफ्नो सानो मन्तव्य तपाईँहरू सबैले मेरो हार्दिक हृदय मनदेखि बुद्धको 2570औं बुद्ध पूर्णिमाको उद्देश्यमा मङ्गलमय कामना गर्दछु। दीर्घायु, सुस्वास्थ्य, निरोगी होस्।
सबैलाई चाहिँ शान्ति स्वस्थ होस्। जय बुद्ध।
महादेव कल्याण, गुरुदेव कल्याण, समस्त समाज कल्याण भन्ने चाहिँ मूल चाहिँ नारा हाम्रो चाहिँ डाक्टर लक्ष्मण शाक्यले हामी सबैलाई चाहिँ उहाँले जानेका, उहाँले बुझेका धर्महरू हामीसँग चाहिँ आफ्नो विचार राख्दै जानुभयो। उहाँलाई चाहिँ हामी भित्री मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।